राजेन्द्र भट्टलाई मिस्टर आरजे भनेर चिनाउने गीत नाच मैया नाच मैया नाच बिन्दास भएर, चौरी चर्ने लेकमा बरे माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै। फस्ने फसाउने काम भईरहन्छ। अझै त्यस्तै छ, म सिङ्गल हो, तपाईँले त्यही सोध्नुभयो होला।
फोन कतिको आउँछ?
फोन अहिले देख्नुभयो, मेरो फोन अन नै छ, आएकै छैन नि।
के थाहा, दुईवटा फोन छ कि?
छैन, म एकदम गरिब मान्छे हो कि। घर छ, दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रो लागि मुटुभरि मेरो प्यार छ। Don't worry baby, आजको सरकार छ, मारामार छ, तेरै लागि त्यतातिर पो पुलिस, म चाहिँ तेरो पछि पछि, तँ चाहिँ कुन्नी कता डुलिस बेबी, don't be foolish, वरिपरि नजर घुमाएर गाड मेरो फुल।
नमस्कार, युवान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। युवान टेलिभिजनको पर्दामा आज हामीले एकजना त्यस्ता स्रष्टासँग कुराकानी गर्दैछौँ जो लामो समय भइसकेको छ गीत सङ्गीतमा लागिसक्नु भएको, गीत सङ्गीतमा लागेर राम्रो सफलता प्राप्त गर्नुभएको छ। नाम हो मिस्टर आरजे। र मिस्टर आरजे यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद र नमस्कार। A1 television हेर्नु बस्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा हार्दिक नमस्कार। म राजेन्द्र भट्ट यानि कि मिस्टर आरजे।
यहाँको दैनिकी कसरी चल्दैछ अहिले?
ठिक छ, भागदौडी छ, गीत सङ्गीतको कुरा त्यही हो होइन, प्रोग्रामहरू अब सुरु हुन थाल्यो, त्यही हो।
निकै व्यस्त हुनुहुन्छ। दाङमा अहिलेसम्म कतिपटक आउनुभयो?
दाङमा सबै काउन्ट गर्ने हो, 2-3 वर्षको यो काउन्ट गर्ने हो भन्दा यो 5औँ 6औँचोटि होला। यो वर्ष चाहिँ यो पहिलोचोटि हो फेरि।
ए, अनि यो पाँचचोटि आइरहँदाखेरि एउटा अविस्मरणीय बसाइ अहिलेसम्म खास गरी कुन कुन बसाइ त्यस्तो केही छ कि याद छ कि छैन तपाईँलाई?
होइन, अब स्टार्ट सुरुकै दिन चाहिँ सबभन्दा बढी अविस्मरणीय हुन्छ खासमा होइन। तपाईँ केही पनि चिज नयाँ गर्नुहुन्छ होइन, र कुनै पनि ठाउँमा पहिलोपटक जानुहुन्छ भने त्यही चिज नै सबैभन्दा बढी याद रहन्छ। पछि पटक पटक गइरहँदाखेरि भन्दा पनि त्यो पहिलो दिन चाहिँ याद रहन्छ क्या खासमा। मैले फर्स्ट टाइम चाहिँ कोठरी आएको थिएँ यहाँ, सल्यानबाट हामी कोठरीको कार्यक्रमको लागि आएको थियौँ। त्यो दिन चाहिँ बिर्सिँदैन। अरू दिन बिर्सिए पनि म दाङ कहिले गएको थिएँ फर्स्ट टाइम भने चाहिँ कोठरी गएको थिएँ भन्ने हुन्छ क्या।
ए, अनि दाङको यो बसाइ अथवा दाङमा आइरहँदाखेरि अन्य जिल्लामा पनि तपाईँ घुम्नुभएको छ। दाङ चाहिँ अहिले तपाईँलाई कस्तो लाग्यो? अब योभन्दा अगाडि अथवा अहिले कस्तो लागिरहेछ दाङको बसाइ अथवा अन्य ठाउँको बसाइ के फरक पाउनुहुन्छ?
मलाई दाङ आउँदा चाहिँ कस्तो हुन्छ कि अब यो माहौल हुन्छ नि, अब यो यहाँको वातावरण, यो ठाउँ ठ्याक्कै आफ्नो आफ्नै जस्तै फिल हुन्छ कस्तो कि, किनकि हाम्रो उता नि ठ्याक्कै यस्तै छ क्या, हामी कञ्चनपुर नै तराई ठ्याक्क सेम सेम जस्तै फिल हुन्छ क्या यो चाहिँ। त्यही भएर अब धेरैचोटि दाङ आइयो, रमाइलो लाग्छ, धेरैजना साथीहरू हुन्छ यता मेरो दाङमा होइन, त्यही भएर नै त्यो राम्रो लाग्छ।
अब मिस्टर आरजे नाम एकदमै युनिक छ। यो मिस्टर आरजेको खास गरी आम श्रोता दर्शकले जान्न चाहनुभएको छ। खास गरी मिस्टर आरजे भन्नुको अर्थ अथवा के होला?
मिस्टर आरजे अब राजेन्द्र भट्टलाई छोटो पारे अब पहिलो त होइन, मिस्टर राजेन्द्र भट्टलाई छोटो पारे अब। अर्को कुरो चाहिँ म पनि पहिला रेडियोको आरजे हो होइन, रेडियोमा काम गरिरहँदाखेरि साथीहरूले एउटा कोड नेमले बोलाउने नेम चाहिँ हो।
ए,
पछि ऱ्याप गर्दाखेरि चाहिँ अब राजेन्द्र भट्ट भन्नु सुहाउँदैन क्या, लामो हुन्छ फ्लोमा जाँदाखेरि, त्यही भएर सर्ट रूपमा चाहिँ के चाहिँ अब निकनेम राख्ने भन्ने कुरा आउँदाखेरि चाहिँ मिस्टर आरजे। बाँकी केही पनि होइन त्यस्तो।
पश्चिमको मान्छे अहिले काठमाडौँलाई कर्मथलो बनाइरहनु भएको छ।
हजुर,
खास गरी तपाईँको गीत सङ्गीतको यात्रा लामो भइसकेको छ, करिब करिब 150 गीतमा आवाज दिइसक्नु भएको छ। अहिलेसम्म खास गरी तपाईँलाई खास गरी मिस्टर आरजेलाई चिनाउने गीत चाहिँ कुन हो?
सुरुवाती दिनमा राजेन्द्र भट्टलाई मिस्टर आरजे भनेर चिनाउने गीत नाच मैया नाच मैया नाच बिन्दास भएर, त्यो गीतमा चाहिँ गर्दाखेरि चाहिँ स्टार्टिङमा ल है एकजना आयो आरजे भन्ने चाहिँ परेको थियो। त्यसपछिका प्रायः गीतहरू चाहिँ सबैको अब त्यति नै महत्त्व छ होइन।
त्यसपछिका दिन र त्यसभन्दा अगाडिका दिनलाई हेर्दाखेरि तपाईँले एउटा अविस्मरणीय क्षण हुन्छ नि, खास गरी त्योभन्दा अगाडिको बसाइ अथवा तपाईँ मिस्टर आरजे नचिनिँदा र अब खास गरी श्रोता दर्शकले त्यो अवधिसम्म चिन्नुभएको थिएन, त्योभन्दा अगाडिको बसाइलाई कसरी सम्झिनुहुन्छ?
स्ट्रगलको टाइम थियो होइन, अब अहिले पनि स्ट्रगलमै छु छन त, तर अहिलेभन्दा अलिक गाह्रो चाहिँ थियो त्यतिखेर होइन। अब अहिले चाहिँ अलि सहज भयो होइन।
अनि त्यतिखेर चाहिँ अब त्यो हुन्छ नि आफूलाई आफ्नो आइडेन्टिटी नै के भनेर छुट्याउन गाह्रो र अरूमाझ प्रुभ गर्नै गाह्रो, म यो हो त्यो हो भनेर भन्न पर्ने, गर्नुपर्ने, दुनियाँदारी, आफ्नो परिचय आफै दिनुपर्ने होइन, जबरजस्ती चिनाउनु पर्ने। त्यसपछि चाहिँ अलिक सहज भयो।
यो बिचमा कहिलेकाहीँ यो पेसाबाट छोडु छोडु, यो पेसा नगरौँ, होइन म अरू कुनै पेसा रोजु जस्तो लाग्यो कि लागेन तपाईँलाई? यो बिचमा त्यस्तो अवरोहहरू आयो कि आएन?
होइन, यो चाहिँ एकचोटि होइन धेरैचोटि भइसकेको कुरो हो होइन। म फ्रस्ट्रेसनकै कुरा गर्ने भने म दुईचोटि डिप फ्रस्ट्रेसनमै गइसकेको छु। डिप फ्रस्ट्रेसन नै पऱ्यो। बिचमा एकचोटि जतिखेर राजेन्द्र भट्टै मात्र थिएँ होइन, अब गीत शब्द सङ्गीत मात्र गर्थेँ, आधुनिक गीतहरू गर्थेँ जतिखेर म, त्यतिखेर पनि अब गीतहरू चलिरहेछ होइन, आफ्नो घर छेउ टोलटाल टोल छिमेकमै गएर नि अब फलानु गीत मैले बनाएको नि थाहा छ, सुनेको छ भनेर भन्नुपर्छ। त्यो अवस्थामा होइन त्यो एक किसिमको फ्रस्ट्रेसन आइसकेको थियो दिमागमा। 4-5 महिना गायब भयो त्यतिखेर नि म। मिस्टर आरजे भइसकेपछि पनि एकचोटि 3-4 महिना गायब भयो। त्यही भएर यो त यो आइरहन्छ, चलिरहन्छ यो।
अब अहिले खास गरी हामीलाई टेलिभिजनमा आम दर्शकले हेरिरहँदाखेरि एउटा गीत सङ्गीत, एउटा सङ्गीत सुन्न पाए हुन्थ्यो भन्ने आम दर्शकलाई लागिरहेको छ। तपाईँकै आवाजमा एउटा गीत गुनगुनाइदिनुहोस् न।
चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम बरिलै, चागयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै। Thank you. यो चाहिँ मेरो शब्द सङ्गीत निशान भट्टराईले गाउनुभएको थियो। पहिला चाहिँ ओरिजिनल फेरि मैले गाएको क्या।
अहिलेसम्म मिस्टर आरजेलाई हाँसी हाँसोमा कसैले फसाइसक्यो हो?
फस्ने फसाउने काम भइरहन्छ होइन।
अनि अब यो बिचमा हो, अब हामी कुरा गरिरहँदाखेरि खास गरी तपाईँलाई आम दर्शकले चिन्नुहुन्छ। अब पछिल्लो समय अब खास गरी सेलिब्रिटी भनिसकेपछि, एउटा खास कलाकार भनिसकेपछि धेरै आम दर्शक श्रोताले फोटो खिचौँ अथवा सेल्फी हानौँ, आम त्यस्तो भिडभाड हुन्छ निकै बाहिर रहने अब हामी चिनिएका मान्छेहरू। तपाईँलाई कुनै बेला त्यस्तो रिस उठ्ने अथवा होइन यो नभइदिए हुन्थ्यो, म व्यस्त भइदिएको अवस्थामा किन यस्तो भएको होला, किन भनिदिनु भएको होला भन्ने त्यस्तो लागेको छ कि छैन कहिलेकाहीँ?
अनि यसो त खुसी लाग्छ। पहिला कुरो जतिखेर चिनिएकै थिएन होइन, त्यतिखेर अरू कलाकारसँग अरू अडियन्सले फोटो खिचिरहँदाखेरि आफूले त्यो कल्पना गरिन्थ्यो क्या, मेरो त्यो दिन चाहिँ कहिले आउँछ होइन, मसँग नि चारैतिर मान्छे जम्मा कहिले हुन्छन्, मलाई देख्ने बित्तिकै भिड कहिले लाग्छ, कहिले चाहिँ फोटो खिच्ने मान्छेहरू आउँछन्, झुम्मिन्छन् मेरो वरिपरि भन्ने जस्तो त्यतिखेर फिल हुन्थ्यो। त्यो पछि हुँदै जाँदाखेरि रमाइलो लाग्ने, खुसी लाग्ने। कति कति बेला चाहिँ कस्तो हुन्छ देखिन्छ भनेपछि एकैजना म बेला बेला महोत्सवहरू वाच गरेर आउँछु, एकैजना त्यो 20 चोटि आएर आउँछ क्या, घरि यताबाट टक्क फोटो खिच्ने, घरि यताबाट गर्ने, घरि बसेर उठेर घरि दुनियाँदारी, ए बाबा अनुहार त्यही हो, मान्छे त्यही हो, एउटा फोटो खिचे पुग्छ होला जस्तो लाग्थ्यो कि त्यतिखेर चाहिँ।
मिस्टर आरजेको विचारमा गीत सङ्गीत के हो जस्तो लाग्छ?
मैले त अब यो चिज बाहेक अरू चिज सोचेकै छैन होइन, जीवनको एउटा अभिन्न अङ्ग हो।
नभइदिएको भए मात्रै।
नभइदिएको भए धेरै कुराहरूबाट चाहिँ मान्छे गाह्रो हुन्थ्यो मान्छेलाई जिउन चाहिँ, यस्तो फिल हुन्छ मलाई। किनकि सुखका बेला नि म्युजिक चाहिन्छ, दुःखका बेला पनि रुँदाखेरि पनि सङ्गीत चाहिन्छ, हाँस्दाखेरि पनि सङ्गीत चाहिन्छ। हरेक मोमेन्टमा हरेक क्षणमा सङ्गीतको एकदमै धेरै महत्त्व छ क्या। हामी त्यो चाहिँ कल्पना गर्न गाह्रो हुन्छ अहिले।
अनि तपाईँलाई खास गरी अब अलिकति व्यक्तिगत प्रसङ्गतिर जाउँ, घरमा को को हुनुहुन्छ?
हजुर, घरमा मम्मी हुनुहुन्छ, दाइ भाउजू, दाइको छोराछोरी, दिदी मभन्दा सबै जेठो, म सबभन्दा कान्छो हो।
अझै?
अझै त्यस्तै कोही छ, म सिङ्गल हो, तपाईँले त्यही सोध्नुभयो होला।
ए त्यही त, आम अहिले हामीलाई हेरेर बस्नुभएको दर्शकले उहाँको लाइफ, तपाईँको लाइफको बारेमा जान्न चाहनु भएको छ। खास गरी फोन कतिको आउँछ?
फोन अहिले देख्नुभयो, मेरो फोन अन नै छ, आएकै छैन नि।
के थाहा, दुईवटा फोन छ कि?
छैन, म एकदम गरिब मान्छे हो कि।
होइन, अब अलिक बढी आउँछ नि। अब खास गरी मिस्टर आरजेलाई फोनै नआउने हो त?
होइन, यस्तो हुन्छ, म कामको नै बढी आउँछ मलाई, खासै नम्बर पनि दिँदिनँ म होइन।
माग्यो भने 10 चोटि सोध्छु एकचोटि के काम हो भनेर।
आजभोलि सामाजिक सञ्जाल छ, त्यही भएर च्याटमा इनबक्समा धेरै म्यासेजहरू भरिएका होलान् नि होइन?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ
अनि अब हामी अब करिब करिब अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ।
ओके।
खास गरी फेरि पनि अर्को गीत एउटा तपाईँकै आवाजमा तपाईँले भनिरहँदाखेरि एउटा गीत आम दर्शकले सुन्न चाहनु भएको छ, एउटा गीत गाइदिनुहोस् न।
गीत गाउने भन्दा नि म ऱ्याप गरिदिन्छु। पछिल्लो समयमा पिचरोड भन्ने गीत अहिले करोड पनि पुगेको छ होइन। समीर दाई र विद्याजीले गाउनुभएको थियो, मैले ऱ्याप गरेको छु। यसको ऱ्याप सुनाइदिन्छु। घर छ दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रो लागि मुटुभरि मेरो प्यार छ, don't worry baby आजको सरकार छ, मारामार छ तेरै लागि त्यतैतिर पो पुलिस, म चाहिँ तेरो पछि पछि तँ चाहिँ कुन्नी कता डुलिस बेबी, don't be foolish, वरिपरि नजर घुमा हेर गाड मेरो पुलिस। Thank you.
हो, अब यो गीत सङ्गीतमा रमाइरहँदाखेरि अब तपाईँले आफ्नो लाइफलाई अगाडि बढाइरहँदाखेरि केही त्यस्तो जीवनलाई एक्लै त जीवन चल्न सक्दैन, अब केही बनाउनु पर्ला, केही सोच्नु भएको छ?
अब त्यसको पनि राइट समय आउँछ, आउला नि।
कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको आउने जीवनसाथी अथवा आउने भविष्य कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
मेरो करियर र मेरो परिवारलाई बुझिदियो सक्यो कुराकानी।
अनि अहिलेसम्म खास गरी मिस्टर आरजे नेपालका कति जिल्लामा पुगिसक्नु भएको छ?
त्यही चाहिँ गर्नुपर्छ। म धेरै ठाउँ त गइसकेँ होइन, ठ्याक्कै अनुमान छैन मलाई त्यो चाहिँ। अब सुदूर र मध्यको धेरै जिल्लाहरू गइसकेँ होइन, अनि बाहिरतिर नि गइसकेको छ। अब त्यो त गर्नै पर्छ। अब तपाईँको धेरै त गएन, 30% चाहिँ गयो होला म टोटलको।
मम्मी बाबाको एउटै छोरा अथवा कतियौँ सन्तान?
म छैटौँ सन्तान, सबैभन्दा कान्छो। मेरै चक्करमा चारवटाको लाइन लगाइदियो बाबाले।
निकै रमाइलो कुराकानी भइरहेछ।
हजुर,
अनि काठमाडौँको बसाइ ठिक छ?
काठमाडौँको बसाइ ठिक छ। अब अझै त्यो अलिक गाह्रो हुन्छ अहिले नै।
धेरै बस्नुहुन्न होला काठमाडौँमा?
अब म एक महिना भइसक्यो हुन थाल्यो ठ्याक्कै काठमाडौँबाट निस्केको, दसैँभन्दा अगाडि निस्केको हो। अनि त्यसपछि अब तिहारपछि नै गइन्छ काठमाडौँ। तिहारपछि पनि तपाईँको मैले 10 दिन चाहिँ ठ्याक्कै कार्यक्रम लिएको छैन, किनकि धेरैवटा गीतहरू पेन्डिङ छ, बनाउनु पर्ने छ होइन। त्यो हुनाले चाहिँ अब अडियो काम सक्नुपर्ने भएको हुनाले मैले त्यो तिहारपछिको 10 दिन चाहिँ प्रोग्राम नलिएर बसेको छु। त्यसपछि चाहिँ कन्टिन्यू फेरि अझ बाहिर निस्किन्छ प्रोग्रामहरू।
आगामी प्रस्तुतिहरू आउँदै होलान्, पेन्डिङमै छन् भन्नुभयो, ती प्रस्तुतिहरू के के हुन् अलिकति गुनगुनाइदिनुहुन्छ?
गुनगुनाउने भन्दा नि अब मैले अब गरेर आएको चाहिँ अब मसँग 5वटा फिल्म अझ छन् मैले साइन गरेको फिल्महरू। मैले शब्द सङ्गीत गर्नुपर्ने, गीत बनाउनु पर्ने 5वटा फिल्म बाँकी छ। त्यो सँगसँगै टोटल जम्मा गर्ने हो भने अहिलेसम्म मैले काम गरिदिन्छु भनेर कतिको एडभान्स लिएको, साइन गरेको जम्मै गीतहरू काउन्ट गऱ्यो भने 35देखि 50 गीतको हाराहारीमा मैले बनाउनु पर्ने छ, बाँकी छ मैले बनाउनु पर्ने। अनि त्यसमध्ये रेकर्ड भएरै थन्केको पनि धेरैवटा गीतहरू छन्। त्यो अब मलाई चाहिँ अलि एक्साइटेड अझ गर्न मन लागेको चिज भनेको म चाहिँ जो हामी देउडामा फ्युजन गरेर आएको थियौँ होइन, त्यसलाई चाहिँ अझ अलिक चेन्ज गरेर आएको छु। अब चाहिँ तिहार लगत्तै मेरो 3-4वटा गीत चाहिँ अब हाम्रो त्यो देउडा कल्चर र डोटेली भाषा छ, त्यसमा चाहिँ अझ केही परिमार्जित हुन्छ। जुन पछिल्लो समयमा हामीले परिमार्जित गरेर जो एउटा डिजे प्याटर्न आयो होइन, अब त्यसलाई नै त्यो धार नै चेन्ज गर्ने चाहिँ अब प्रोसेसतिर छु म, अझ केही प्रयास गरिरहेको छु। त्यो सँगसँगै अब अन्य अब राम्रो राम्रो प्रोजेक्टहरू चाहिँ बाँकी छ मसँग।
हुन्छ, आगामी प्रस्तुतिहरू हामी सुन्न पाऊँ, हेर्न पाऊँ र आज दाङ आएको बसाइमा हामी तपाईँसँग कुराकानी गऱ्यौँ र खास गरी अब अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा आम दर्शकको लागि के भन्नुहुन्छ?
यही हो, उहाँहरूको माया बिना हामी अधुरो हुन्छौँ होइन। काम गर्ने नै हामीले काम गर्ने नै तपाईँहरूका लागि हो। तपाईँहरूले माया गरिदिनु होला, गरिदिइरहनु भएको छ, यो मायाको अपेक्षा गर्छु दाइ। Thank you so much.